नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। रसुवाको भोटेकोशी नदीमा 81 ठूलो बाढी गएको छ। रसुवाको भोटेकोशीमा अचानक आएको ठूलो बाढीले साफ्रुबेसी लगायतका बजार क्षेत्रमा क्षति पुर्याएको छ। केही समय आएको बाढीले बस्ती तथा बजार क्षेत्रमा ठूलो क्षति गएको प्रारम्भिक विवरण आएको छ। भीषण बाढीका कारण रसुवामा स्याफ्रुबेसी, टिमुरे लगायतका क्षेत्रमा ठूलो क्षति भएको आशंका गरिएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले आज बिहान करिब 9:15 बजेको समयमा 81 ठूलो बाढी आएको जानकारी दिएका हुन्। तिब्बततर्फबाट ठूलो बाढी आएको हो। भोटेकोशी नदी रसुवामा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेको छ। तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेकोले अर्को सूचना नआउँदासम्म त्रिशुली नदीको तटीय क्षेत्र मुगलिङसम्म उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। रसुवाको सदरमुकाम आसपास भने पानी परेको छैन। रसुवाबाट आएको आकस्मिक बाढीका कारण त्रिशुली नदीमा पानीको बहाव बढ्न सक्ने भन्दै धादिङ प्रशासनले नदी किनाराका क्षेत्रमा सतर्कता अपनाउन आग्रह समेत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभा नियमावली अनुसार आज पहिलोपटक प्रश्न उत्तर कार्यक्रममा सहभागी हुँदैछन्। प्रधानमन्त्री नियुक्त भएपछि पहिलोपटक प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको बैठकमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिने भएका हुन्। दिउँसो 1 बजे बस्ने बैठकमा प्रतिनिधि सभा नियमावली अनुसार सांसदहरूले सोधेको प्रश्नको प्रधानमन्त्री शाहले जवाफ दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 मा हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले संसदमा उपस्थित भई सांसदहरूका लिखित प्रश्नको जवाफ दिनुपर्ने प्रावधान रहेको छ। यसअघि जेठ 17 गते प्रधानमन्त्री शाह संसदको प्रश्नको जवाफ दिन भन्दै अचानक संसद पुगेका थिए। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन नआएपछि सभामुख टिपी अर्यालले भदौ 1 गते अनिवार्य उपस्थित हुन रुलिङ गरेका थिए। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा रासोपा, राप्रपा र श्रम संस्कृति पार्टीका गरी 11 जना सांसदले प्रश्न सोधेका छन्। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको 15औं महाधिवेशन रोक्न अन्तरिम आदेश जारी हुनुपर्ने सम्भावना नरहेको दावी गरेका छन्। आज एक भिडियो सन्देश जारी गर्दै उपसभापति शर्माले सर्वोच्च अदालतमा परेको निवेदनका आधारमा पार्टीको 15औं महाधिवेशन रोक्न अन्तरिम आदेश जारी हुनुपर्ने सम्भावना आफूले नदेखेको दावी गरेका हुन्। उपसभापति शर्माले कंग्रेसको जारी महाधिवेशन प्रक्रिया रोक्न अन्तरिम आदेश आवश्यक नदेखिनुको चार मुख्य कारण प्रस्तुत गरेका हुन्। शर्माका अनुसार पहिलो कारण महाधिवेशनको मिति अदालतको फैसला पुनरावलोकनको हिस्सा प्राप्त भएपछि मात्र गरिएको नयाँ निर्णय होइन। शर्माले दोस्रो कारणको रूपमा भनेका रिट या पूरक निवेदन दर्ता हुनु र त्यसमा मागिएको अन्तरिम आदेश पाउनु दुई कारण विषय भएको बताएका छन्। उपसभापति शर्माले पुनरावलोकनको निस्सापछि अदालतको आदेशलाई सम्मान गर्दै असहमत नेताहरूको अधिवेशनमा भाग लिने हक अधिकार कुण्ठित नहोस् भनेर वडा तह अधिवेशन सारिएको उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। बागमती प्रदेश सरकारमा सहभागिताको विषयलाई लिएर चुलिएको अन्तरसंघर्षका बीच पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापासँग गरिएको पार्टी एकता भङ्ग गर्ने तयारी गरेका हुन्। थापाले निरन्तर पार्टी हित विपरीत कार्य गरेको र नेतृत्वलाई सार्वजनिक रूपमै चुनौती दिँदै आएको निष्कर्ष निकाल्दै लिङ्गदेनले एकता भङ्ग गर्ने तयारी गरेका छन्। यस्तो कदम चाल्न लागेका हुन्। केही दिनभित्रै बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएर एकता भङ्गको निर्णय गराउने तयारी रहेको एक नेताले जानकारी दिएका छन्। बागमती प्रदेशमा पार्टीको निर्णय विपरीत एमाले नेतृत्वको सरकारलाई समर्थन गर्ने समूहलाई कमल थापाले साथ दिएपछि विवादले उग्र रूप लिएको छ। थापाले सामाजिक सञ्जालन मार्फत लिङ्गदेनको कार्यशैलीलाई अधिनायकवादी भन्दै आलोचना गरिरहेका छन्। राप्रपाका आधा दर्जनभन्दा बढी प्रभावशाली नेताहरूले अब एकता अघि बढ्न सक्ने अवस्था नरहेको दावी गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। मंगलबार बेलुका बसेको प्रदेशसभा बैठकमा भएको मतदानमा मुख्यमन्त्री थापाले 57 सांसदको समर्थन पाएका हुन्। 104 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 53 मत आवश्यक पर्नेमा मुख्यमन्त्री मगरले आवश्यकताभन्दा 4 मत बढी प्राप्त गरेका छन्। उनको पक्षमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद उभिएका छन्।
एमालेका 24, नेकपाका 26 र राप्रपाका 7 सांसदले विश्वासको मत दिएपछि मगरको सरकार तत्कालका लागि सुरक्षित बनेको छ। तर विश्वासको मत लिनुअघि सत्तारूढ गठबन्धनभित्रै देखिएको असन्तुष्टिले राजनैतिक माहौल भने तनावपूर्ण बनेको थियो। मन्त्रालयको भागबण्डा, मन्त्री चयन र शक्ति बाँडफाँडमा सत्तारूढ नेकपाभित्र चर्को असन्तुष्टि छ। प्रदेशसभा बैठक सुरु हुनअघि सत्तारूढ तीन दलबीच 6 बुँदे सहमति भएपछि विश्वासको मत सम्बन्धी प्रक्रिया अघि बढाइएको थियो। संघीय सरकार मातहतका विभिन्न तह र दर्जाका 2754 दरबन्दी कटौतीमा परेका छन्। सरकारले प्रशासनिक संरचनालाई चुस्त र छरितो बनाउने उद्देश्यले गरिएका नयाँ संगठन तथा व्यवस्थापन ONM सर्वेक्षण अनुसार विभिन्न तहका कुल 2754 दरबन्दी कटौती गरेको हो। 229 दरबन्दी थप भएका छन्। प्रधानमन्त्री कार्यालय सहित 17वटा मन्त्रालयमा कर्मचारीको नयाँ दरबन्दी संरचना स्वीकृत भएको छ। मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारिएपछि परराष्ट्र बाहेकका 17 मन्त्रालयमा नयाँ संरचना स्वीकृत भइसकेको छ। जसअनुसार अब 17 मन्त्रालयमा कुल दरबन्दी 19,669मा सीमित भएको छ। दरबन्दी कटौतीमा 10 सचिव र 1 सचिव सरह विशिष्ट श्रेणीका अधिकारी परेका छन्। त्यस्तै 72 सहसचिव, 186 उपसचिव, 119 शाखा अधिकृतका दरबन्दी खारेज भएका छन्। इस्लाम धर्मावलम्बीहरूले आज पैगम्बर मोहम्मदको जन्म जयन्ती मनाउँदैछन्। इस्लाम धर्मावलम्बीहरूका अन्तिम पैगम्बर हजरत मोहम्मदको 1501औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम आयोजना गरी मनाउन लागि हो। मुस्लिम समुदायको सन्देष्टाका रूपमा मोहम्मदलाई मान्य गरिन्छ। पैगम्बर मोहम्मदको जन्म साउदी अरबको मक्कामा भएको थियो। पछि साउदी अरबको मदिनामा गएका थिए। उनी जन्मिएको 53 वर्षपछि इस्लामिक पात्रो हिजरी सम्वत सुरु भएको थियो। अहिले हिजरी सम्वत 1448 चलिरहेको छ। जगतको सृष्टिदेखि नै पवित्र स्थलका रूपमा रहेको मक्का मदिनामा पहिले सबै धर्मावलम्बीहरूले पूजा आराधना गर्ने तीर्थस्थलमा थिए। मोहम्मदले उपदेश दिने क्रममा यही कुरान अवतरित भएको विश्वास मुस्लिम समुदायको छ। कुरान अवतरित भएपछि यहाँ अरू धर्मावलम्बी कम भए। त्यसपछि इस्लाम धर्मावलम्बीहरूको मुख्य तीर्थस्थलका रूपमा मान्न थालियो। यसअघि जेरुसलेमलाई इस्लाम धर्मावलम्बीहरूको मुख्य तीर्थस्थलको रूपमा मानिन्थ्यो। काठमाडौँको भृकुटी मण्डपमा जारी नाडा अटो सो 2026 को पहिलो दिन 30,000 भन्दा बढी अवलोकनकर्ताहरू पुगेका छन्। अवलोकनमा पुगेका मध्ये धेरैले अटो सोमा आकर्षकका रूपमा रहेको हिँडिरहेका रोबोटसँग हात मिलाउने र तस्बिर खिच्नेको भिड लागेको थियो। मंगलबार पहिलो दिन 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रे गरी 56 मोडलका गाडी सार्वजनिक गरिएको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। अटो सोमा 4 पाङ्ग्रे 26, मोटरसाइकल स्कुटर 18 र कमर्सियल भेहिकलका 12 मोडल सहित 150 भन्दा बढी ब्रान्ड सहभागी छन्। भदौ 14 आइतबारसम्म चल्ने सोमा 200वटा स्टल राखिएको छ। सोमा यात्रु bus, microbus, pickup van, car, motorcycle र स्कुटर प्रत्यक्ष रूपमा हेरेर ग्राहकहरू छुट अफरमा किन्न सक्नेछन्। साथै हेलमेट, टायर सामग्री पनि नाडामा राखिएको आयोजकले जनाएको छ। विद्युतीय गाडी चार्जिङ स्टेसन डेमोका रूपमा पनि राखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्गमा राखिएका सबै बारुदी सुरुङ हटाइएको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत हर्मुज स्ट्रेटको अन्तर्राष्ट्रिय जल क्षेत्रबाट सबै बारुदी सुरुङ हटाएको वा नष्ट गरिएको दावी गरेका हुन्। आफूलाई स्ट्रेट अफ हर्मुज जलमार्गमा राखिएका सबै बारुदी सुरुङ हटाएको जानकारी अमेरिकी नौसेनाले दिएको ट्रम्पले उल्लेख गरेका छन्। साथै इरानका नयाँ बारुदी सुरुङ बिछ्याउने कुनै पनि जहाज वा डुङ्गालाई तुरन्तै नष्ट गरिने जानकारी पनि गराइएको ट्रम्पले उल्लेख गरेका छन्। अन्तरिक्ष बल मार्फत हर्मुज स्ट्रेटका हरेक भागको निगरानी गरिरहेको जानकारी दिँदै उनले पियाक्सन माउन्टेन र पहिले नै नष्ट भइसकेका ती अन्य आणविक स्थलको पनि निगरानी गरिरहेको बताएका छन्। बारुदी सुरुङमा शून्य सहनशीलता नीति पूर्ण रूपमा लागू भइरहेको ट्रम्पको दावी छ। यसैबीच पाकिस्तानी अधिकारीहरूले इरानमाथि जारी अमेरिकी इजरायली युद्ध अन्त्य गर्ने उद्देश्यले तेहरानमा भएको उच्चस्तरीय वार्तामा महत्त्वपूर्ण प्रगति भएको बताएका छन्।
हस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।